स्वागत छ दर्शकवृन्द यहाँलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। वास्तुको प्रभाव मानव जीवनमा के कस्तो रहन्छ, त्यसले के कस्ता खालका सकारात्मक अथवा नकारात्मक प्रभावहरू पारिराखेका हुन्छन्, बसाइका आधारमा के कुराहरू नमिल्दाखेरि त्यसले दाम्पत्य सुखमा प्रभाव पार्छ, त्यसले के कुराहरू बिग्रिँदाखेरि त्यसले चाहिँ आर्थिक पक्षमा असर गर्छ, के कुराहरू बिग्रिँदाखेरि त्यसले चाहिँ छोराछोरीको पढाइ प्रगतिहरूमा चाहिँ असर गरिराखेको हुन्छ, एक्सिडेन्ट दुर्घटनाहरूको सम्भावनाहरू के कारणले चाहिँ रहन्छन्, चोरीका सम्भावना के कारणले रहन्छन्, वास्तुको एउटा चाहिँ अध्ययनबाट यी कुराहरूलाई पनि विश्लेषण गर्न सकिन्छ। र यहाँले जिज्ञासा राख्नुहोला, पक्कै पनि यसको समाधान हामी वास्तु मन्थन एप्लिकेसन मार्फत अथवा चाहिँ वास्तु मन्थन कार्यक्रम मार्फत गर्नेछौँ। यसै क्रममा एउटा जिज्ञासा हामीले प्राप्त गरेका छौँ। जिज्ञासा प्राप्त भएको छ, सुबोध मात्रै नाम राख्नुभएको छ, पछिल्लो नाम राख्नुभएको छैन, सुबोधजी पोखराबाट उहाँले नक्सा पठाउनु भएको छ। यो घर किन लागेको छौँ, किन्दा उपयुक्त होला कि नहोला भन्नुभएको छ। र एउटा ग्राउन्ड फ्लोर प्लान भनेर एउटा अलिकति ब्लर टाइपको नक्सा हामीले प्राप्त गरेका छौँ। त्यसमा कतिपय कुराहरू चाहिँ क्लियर छैनन्, त्यही पनि धेरै कुराहरू चाहिँ यहाँले बुझ्न चाहिँ सक्नुहुन्छ। यो घर चाहिँ मोहडा पनि भन्नुभएको छैन उहाँले। यसमा चाहिँ यो घरको जुन स्थिति हेर्दाखेरि पूर्व उत्तर मोहडाको चाहिँ सामान्यतया भन्न सकिन्छ। पूर्व उत्तर मोहडा यद्यपि आग्नेय कोणमा भर्याङ रहेको छ र मध्य पूर्वबाट उत्तरतर्फको भाग, विशेष गरेर पूर्व हामीले सामान्यतया बुझ्दाखेरि पूर्वतर्फको भागबाट चाहिँ इन्ट्री छ, मुख्य द्वार रहेको छ, अगाडि एउटा बरन्डा रहेको छ र भित्र पाँचवटा कोठाहरू रहेका छन् र यसको दक्षिण भागमा टोयलेट रहेको छ। दुईवटा टोयलेट छ, एउटा चाहिँ एट्याच र एउटा चाहिँ कमन टोयलेट रहेको छ। यसको एकदम ठिक ठाउँमा रहेको छ, मध्य दक्षिणको भागमा रहेको छ र बेडरुम रहेको छ, नैऋत्य कोणमा रहेको छ, त्यस्तै उत्तर पश्चिममा रहेको छ। बाँकी अन्य जुन पाँचवटा कोठाहरू चाहिँ यसमा रहेका छन्। सामान्यतया यो कोठा, यो जुन घर छ यहाँले लिन खोज्नु भएको छ, सामान्यतया हेर्दाखेरि यो घर चाहिँ नि लिन मिल्ने अवस्था चाहिँ देखिन्छ। आग्नेय कोणमा भर्याङ छ, यो चाहिँ वास्तु अनुसार केही इरर मानिन्छ, तर एकदम मेजर इररमा एकदम धेरै बिग्रिएको अवस्थामा चाहिँ नि पर्दैन। यसमा यो घर यहाँले लिनुभयो भने आग्नेय कोणमा किचन यहाँले चाहिँ निर्माण गर्नुपर्ने हुन्छ। किचनको लागि आग्नेय कोणमा भर्याङसँगैको जुन भाग छ त्यसमा किचन, त्यस्तै भित्र पस्ने बित्तिकै लिभिङ र बाँकी कोठामा चाहिँ आवश्यकता अनुसार बेडरुमहरू र नैऋत्य कोणमा यहाँले बेडरुम गरिदिनु होला। यो घर यहाँले लिन सक्नुहुन्छ। तर यो घर लिइसके पछाडि त्यसको उर्जा व्यवस्थापन के कस्तो छ, त्यहाँको ऊर्जाको अवस्था के कस्तो छ एकचोटि देखाएर र त्यसको चाहिँ ट्रिटमेन्ट गरेर चाहिँ बसिदिनु भयो भने यसले चाहिँ अझै यहाँलाई चाहिँ सकारात्मक गर्न सक्ने सम्भावना चाहिँ नै बढिराखेको हुन्छ। हजुर दर्शकवृन्द, सुबोधजीको विषयमा कुरा गऱ्यौँ। उहाँले हामीलाई पोखराबाट एउटा नक्सा पनि पठाउनु भएको थियो र उहाँले चाहिँ घर किन लाग्नु भएको छ र यस विषयमा उहाँले हामीलाई जिज्ञासा राख्नु भएको थियो। हजुर दर्शकवृन्द, अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका हुन्छौँ। वास्तुको प्रभाव मानव जीवनमा के कस्तो रहन्छ यो विषयमा हामी कुरा गर्छौँ। त्यस्तै यहाँले पठाउनुभएका जिज्ञासाहरू, नक्साहरूको आधारमा रहेर त्यसका सकारात्मक अथवा नकारात्मक पक्षहरू के के हुन् र त्यसलाई के उपाय गर्न सकिन्छ भन्ने विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासा रहेका छन् भने यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, जिज्ञासा राख्न सक्नुहुन्छ। यसको लागि वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। यसै क्रममा हामी अर्को जिज्ञासातर्फ प्रवेश गर्दैछौँ र यो जिज्ञासा राख्नुभएको छ सुरेश मिश्र इटहरीबाट। उहाँले भन्नुहुन्छ, गुरु नमस्कार, यहाँलाई पनि धेरै धेरै नमस्कार। यो घर बनाउन थालेदेखि मलाई एकदमै रिस उठ्छ भनेर भन्नुभएको छ। घर पनि समयमा बनेन, एकदमै ढिलो भइराखेको छ। फोटोमा देखिएको भाग दक्षिण हो, वास्तु दोषले यस्तो भएको हो कि भनेर एउटा बन्दै गरेको नक्सा उहाँले हामीलाई पठाउनु भएको छ, जसमा मुनिपट्टिको जुन फ्लोर हुन्छ, मुनिपट्टिको फ्लोर चाहिँ वाल स्वाल लगाइसक्नु भएको छ।
यहाँले जुन दक्षिण मोडा भनेर भन्नुभएको छ, दक्षिण मोडा भएको हुनाले यो चाहिँ नि आग्नेयतर्फ चाहिँ नि मुख्य चाहिँ इन्ट्री रहने हिसाबले, बरन्डा रहने हिसाबले यहाँले यो घर चाहिँ नि निर्माण गर्नुभएको छ। माथि फर्माहरू हालेर ढलान गर्ने अवस्थामा ढलान सायद गर्नुभएको होला, यो फोटो ढलान गर्दै हुनुहुन्छ। उहाँले भन्नुभएको छ यो घर बनाएदेखि मलाई एकदमै रिस उठ्छ, घर पनि समयमा बनेन, एकदमै ढिलो भइराखेको छ भन्नुभएको छ। यहाँले जुन घरको जुन नक्सा पठाउनु भएको छ यसको प्लानिङ अझै त्यो जुन यसको मोहडासहित अथवा चाहिँ यसको जग्गा पनि देखिने हिसाबले अथवा चाहिँ बाटो पनि देखिने हिसाबले पठाउनु भइदिएको भए अझै सुनमा सुगन्ध हुन्थ्यो। यद्यपि दक्षिण मोडाको घर आफैमा नराम्रो हुँदैन, दक्षिण मोडाको घर आफैमा राम्रो हुन्छ, अन्य धेरै कारणले रिस उठेको हुनसक्छ। यद्यपि दक्षिण मोडाको जुन घर हुन्छ, यदि यहाँको जन्मकुण्डलीमा दक्षिणसँग सम्बन्धित जुन ग्रहको जुन प्रभाव हुन्छ कमजोर छ भने यस्तो रिसको मात्रा चाहिँ बढ्छ, किनभने तपाईँको घर नै दक्षिण मोडाको रहेको छ, त्यहाँ चाहिँ हिट इलिमेन्ट बढी हुन्छ। आग्नेय कोणमा यदि प्रवेशद्वार छ र आग्नेय कोणको पनि गलत स्थानमा प्रवेशद्वारहरू छ भने रिसको मात्रा वृद्धि हुने, चोरीको सम्भावना बढ्ने, आगलागीको सम्भावनाहरू बढ्ने, यी खालका यस्ता खालका अवस्थाहरू चाहिँ हुन सक्छन्। त्यस्तै घर टाइममा बन्न सकेन, ढिलो भइराखेको छ भन्नुभएको छ। यसको लागि चाहिँ अन्य धेरै कुराहरू पनि रहन सक्छन्। यदि तपाईँले बनाउनु भएको घरमा ईशान कोण बढी लोड भएको छ भने पनि यी खालका अवस्थाहरू आउन सक्छन्। त्यस्तै नैऋत्य कोण गहिरो भएको छ अथवा चाहिँ दक्षिण भाग अथवा चाहिँ पश्चिम भाग गहिरो भइराखेको छ अथवा चाहिँ त्यो ठाउँमा पानी ट्याङ्कीहरू अथवा चाहिँ सेफ्टी ट्याङ्कीहरू निर्माण गर्दै हुनुहुन्छ अथवा चाहिँ गर्नुभएको छ भने यसको कारणले गर्दाखेरि पनि घरमा चाहिँ नि ढिलाइ भएको हुनसक्छ। विविध प्रकारका समस्याहरू चाहिँ नि आउन सक्छन्। यसमा भर्याङको भाग हामीले देखेका छैनौँ, यहाँले इन्डिकेट पनि गर्नुभएको छैन, यहाँ अगाडिको फोटो मात्रै देखिएको छ। त्यो भर्याङ यदि गलत ठाउँमा छ भने, ईशान कोणमा यदि पर्न गएको छ भने त्यसले त्यहाँको सकारात्मक ऊर्जालाई चाहिँ ब्लक गरिदिन्छ, रोकिदिन्छ। वास्तु पुरुषको शिरको भाग, मस्तिष्कको भाग चाहिँ लोड हुन जान्छ। फलस्वरूप त्यो घर बनाउँदाखेरि चाहिँ विविध प्रकारका समस्याहरू आइराखेको हुन्छ। हाम्रो अनुभवमा जति पनि ठाउँमा हामी हेर्छौँ, नैऋत्य कोण र ईशान कोण यो दुईटा भाग बिग्रिएको अवस्थामा समयमा घर निर्माण सम्पन्न हुँदैन। यदि यहाँले लोनबाट घर बनाउन सुरु गर्नुभएको छ भने समयमा लोन दिँदैन अथवा चाहिँ विविध प्रकारले त्यो लोन रोकिन्छ अथवा चाहिँ दिन लागेका मान्छेहरूले पनि ऋण दिँदैनन्। त्यस्तै यहाँसँग पैसा छ, कसैसँग ऋण लिन पर्दैन, यद्यपि ईशान कोण बिग्रिएको छ, नैऋत्य कोण बिग्रिएको छ भने पनि यो अवस्थामा पनि यहाँसँग भएको जुन त्यो पैसा हुन्छ घर बनाउने भन्दा पनि अन्य बिरामीको कारणले गर्दाखेरि अथवा चाहिँ अन्य कारणले गर्दाखेरि त्यो पैसा अन्य ठाउँमा लगानी हुन्छ। फलस्वरूप त्यो घर बन्न चाहिँ ढिलाइ हुन्छ। जब पैसा चाहिँ अभाव हुन्छ अथवा चाहिँ व्यवस्थापन गर्न सक्दैनौँ, यसै पनि घर बन्न चाहिँ ढिला भइराखेको हुन्छ। अर्को एउटा कुरा पनि रहेको छ, त्यो पैसा जुन गलत ठाउँमा प्रयोग त नहोला, अन्य ठाउँमा लगानी त नहोला, तर ठेकेदारको कारणले अथवा चाहिँ काम गर्ने मान्छेको कारणले गर्दाखेरि पनि विविध प्रकारका समस्याहरू चाहिँ आइराखेको हुन्छ। यसमा सबैभन्दा बढी प्रभाव भनेको ईशान र नैऋत्य यो भाग यदि बिग्रिएको अवस्थामा छ भने, यो कुरा यहाँले जिज्ञासामा उल्लेख गर्नुभएको छैन, मात्र भन्नुभएको छ दक्षिण मोडाको घर छ भनेर भन्नुभएको छ। यतिले मात्रै भन्न सकिँदैन। त्यसकारण यहाँलाई मैले जुन दुईवटा अप्सनहरू भने यो कुरामा यहाँले एकदमै ध्यान दिनुहोला। यदि दक्षिण भागमा अथवा चाहिँ नैऋत्य भागमा अथवा चाहिँ पश्चिम भागमा अथवा चाहिँ ईशान भागमा चाहिँ ईशान भाग बिग्रिएको छ, ईशानमा चाहिँ भर्याङ परेको छ, दक्षिणमा गहिरो छ, पश्चिममा गहिरो छ अथवा चाहिँ नि नैऋत्य भागमा गहिरो छ भने यी खालका समस्याहरू चाहिँ आउन सक्छन् र आएका आउन सक्छन्। र अर्को एउटा घर बनाउने अवस्थामा चाहिँ यहाँले जुन निर्माण सामग्री लिएर आउनुहुन्छ त्यो निर्माण सामग्री ईशान कोणमा थुपार्नु भएको छ अथवा चाहिँ राख्नु भएको छ अथवा चाहिँ स्टोर गर्नुभएको छ भने पनि समयमा काम हुन नसक्ने सम्भावना चाहिँ नि बढिराखेको हुन्छ। हजुर दर्शकवृन्द, हामीले भर्खरै कुरा गऱ्यौँ सुरेश मिश्रजीको इटहरीबाट उहाँले हामीलाई जिज्ञासा पठाउनु भएको थियो। उहाँले एउटा घरको फोटो पनि पठाउनु भएको थियो। वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू रहेका छन् भने वास्तु मन्थन एप्लिकेसन मार्फत यहाँले हामीलाई पठाउन सक्नुहुन्छ, जिज्ञासाहरू फोटो पठाउन सक्नुहुन्छ, प्लानिङका नक्साहरू पठाउन सक्नुहुन्छ। यति भन्दै आजको समय लगभग सिद्धिसकेको छ। आउँदा दिनहरूमा वास्तुका थप नयाँ विषयवस्तुहरू लिएर उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।